फर्सी नेटवर्क हेर्नकै लागि।
म चाहिँ सिम्पल साँच्ची बसेको भरमा यसरी फसेँ हैन, किनभने म पब्लिकको मान्छे, यसलाई बेइज्जत गर्दा पैसा आउँछ भन्ने तरिकाले उहाँहरूले सोच्नु भएको रहेछ हैन। मेरो कलालाई अलिकति धक्का लागेको जस्तो चाहिँ मैले फिल गरेको छु। म 2 महिना जेल बसेँ, यत्रो पब्लिकको मान्छे, एकजना मान्छे भेट्न आएन मलाई हैन। यत्रो दर्शक, यत्रो पब्लिक कमाएको मान्छे, एउटा रोमा न्यौपानेलाई सपोर्ट गर्ने कोही आएन, खालि विरोधी मात्र आए। जेल बसेर मलाई कुनै गुनासो छैन हैन। जेल बसेर धेरै कुराहरू सिक्ने मौका पाएँ, 365 जना महिलाहरूको आँसु देख्न पाएँ हैन। रोमा न्यौपानेले त केही पनि गराएर रहेछ हैन। एकदमै दुःख लाग्छ कि यो कुराहरू सुन्दा चाहिँ मलाई। उहाँलाई दुःख पर्दा मैले साथ छोड्छु भन्ने त्यो मेरो उसले दिँदैन पनि हैन। त्यो डिभोर्स चाहिँ म दिन सक्दिनँ कदापि। आज बिहा नगरेको भए म फ्री हुन्थ्यो होला, मैले कमाएको पैसा बस्थ्यो होला। म त एउटा अशक्त महिला हैन, आमा बन्नु धेरै ठुलो कुरो हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सिनुहोस्।
ओ बाजे, कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म स्यानाइ फुक्ने। एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
फर्सी नेटवर्क हेर्नकै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। क्यामेरामा नर्बो हुनुहुन्छ, म छु भीमसेन र हामी यति बेला राष्ट्रिय नाचघर जमलमा रहेका छौँ। राष्ट्रिय नाचघर जमलमा रहिराख्दाखेरि हामीले एउटा निकै राम्रो संयोग मिलेको छ। राष्ट्रिय नाचघर जमलमा रहिराख्दाखेरि हामीले नाच्ने एकजना महिला नै भेटाएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अनलेग डान्सर रोमा न्यौपाने। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँको बारेमा मिडियामा धेरै कुराहरू आइराखेका छन्। पछिल्लो समय पहिला पनि आउँथ्यो, बिचमा केही ग्याप भएको थियो, पछिल्लो समय केही कुरा आइराखेका छन्। त्यो विषयमा पनि हामी कुराकानी गर्न लागिराखेका छौँ, बुझ्न लागिराखेका छौँ। अब भने ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद, नमस्ते।
कस्तो भइराखेको छ पछिल्ला दिनचर्याहरू?
एकदमै ठिकै छ हैन। बिचमा अलिकति नराम्रो भए पनि हैन अहिले राम्रै भइरहेछ, किनभने म आफू गलत नभएको कारणले हैन। अब त्यस्तै हो, जसको नाम हुन्छ उसको बदनाम हुन्छ भन्ने तरिकाले म आफू निर्धक्क भएर म काममा चाहिँ अहिले व्यस्त नै छु।
बाबुको चाहिँ कस्तो छ? बाबुलाई कस्तो छ? बाबु हुनुहुन्छ होइन?
बाबु स्कुल जान्छ, बस्छ, आउँछ, खेल्छ, त्यही हो।
कतिमा पढ्नुहुन्छ?
4मा पढ्छ।
तपाईँको चाहिँ अहिले सामान्य भइसकेको छ दिनचर्या भन्न खोज्नु भएको होइन?
सामान्य छ हैन। अब जसले त्यही त काम गर्दै जाँदाखेरि अब केही गल्ती हुनसक्छ हैन। अब बिचमा त्यस्तो ऊ भए पनि अहिले चाहिँ सामान्य नै छ, चलिरहेको छ हैन। अब मिडियालेमा अब न्युजहरू आइरहे पनि काम चाहिँ भइरहेको छ।
केही समय अगाडि केही इन्टरभ्यू आएको थियो तपाईँको, त्यो इन्टरभ्यूमा केही मानिसहरूले तपाईँको सपोर्ट लिएर पनि कमेन्ट गर्नुभएको छ, केहीले तपाईँको विरोधमा पनि कमेन्ट गर्नुभएको छ। हेर्नु भएको छ कि छैन त्यो कमेन्टहरू?
कमेन्टहरू म हेर्दिनँ हैन, अब किनभने टेन्सन हुन्छ हैन। अब राम्रो काम गरिरहेको मान्छेलाई हैन अब अनावश्यक मान्छेहरूको नराम्रो कमेन्टले मानसिक टेन्सन हुन्छ, तनाव हुन्छ हैन। अब मैले त एउटा परिवार पालेर बस्नुपर्ने अब अवस्था भएको कारणले चाहिँ मलाई त्यो कमेन्टहरू म हेर्दिनँ। अब जसले आफ्नो तरिकाले सोच्नुहुन्छ त्यसले आफ्नो तरिकाले कमेन्ट गर्नुहुन्छ हैन। म त कमेन्टलाई चाहिँ माइन्ड गरेर म त्यो हेर्दिनँ, म कहिले पनि हेरेको छैन।
त्यो कुराकानीमा अलिकति तपाईँलाई पछिल्लो समय गाह्रो साह्रो पर्यो, घर परिवार चलाउन नै गाह्रो पर्यो होइन, आर्थिक अवस्थामा पनि गाह्रो पर्यो भन्ने कुरा आइरहेको थियो, खास के हो?
एकदमै अहिले अब ब्याड न्युजले गर्दाखेरि हैन अब मलाई विश्वास गर्ने मान्छेहरूले प्रोग्राममा बोलाउन अलिक कम भयो हैन। त्यो कारणले चाहिँ अब मैले आफ्नो परिवार पाल्न, अब मेरो घरमा गार्जेन हुनुहुन्न हैन, गार्जेन नभएको कारणले चाहिँ मैले नै सबै परिवार हेर्नु परेको कारणले चाहिँ अहिलेको स्थितिमा अलिकति समस्या भएको छ मलाई।
तपाईँलाई मिडियाप्रति पनि केही मिडियाप्रति चित्त दुखाइ हो, त्यहाँ त्यो पनि विषय आएको थियो। केही मिडियाले गर्दाखेरि चाहिँ म अलिकति बदनाम भएँ, आफूले नगरेको दोष चाहिँ लाग्यो म माथि भन्ने कुरा पनि आएको थियो, खास के हो?
कुनै कुनै मिडियाहरूले हैन, मिडियाहरूले गर्दा माथि पुगाइदिनु भयो, रोमा न्यौपानेलाई आज चिनाइदिनु भयो हैन। त्यही कुनै कुनै मिडियाहरूले ब्याड न्युज लेखिदिनु भयो हैन। एउटा रोमा के हो भनेर सोध्न त सक्नुहुन्थ्यो नि, केही एक वचन पनि नसोधिकन हच्चाको भरमा, हल्लाको भरमा उहाँहरूले चाहिँ मलाई नराम्रो स्टार भनौँ न अलिकति उ गरेर चाहिँ लेखिदिनु भयो। त्यो कारणले पनि अलिकति म अलिकति पछि परेको, मेरो कलालाई अलिकति धक्का लागेको जस्तो चाहिँ मैले फिल गरेको छु।
जुन विषयमा तपाईँलाई अलिकति आरोप लागेको थियो त्यो विषयमा नै नराम्रो तरिकाले, अलिक खराब तरिकाले, अलिक बढाइ चढाइ गरेर लेखिदिनु भएको भन्ने तपाईँको
रोमा न्यौपाने चाहिँ नराम्रै काम गर्ने मान्छे हो भन्ने तरिकाले चाहिँ लेखिदिनु भयो हैन। त्यसलाई पनि अलिकति राम्रो तरिकाले एउटा प्रेरणा दिने, हौसला दिने तरिकाले राखिदिनु भएको भए राम्रै हुन्थ्यो हैन। उहाँहरूलाई पनि थाहा थियो रोमा न्यौपानेले कति सङ्घर्ष दुःख गरेको भनेर हैन। मैले 56 सालदेखि स्टेजमा टेकेको मान्छे आजसम्म नराम्रो गरेको, केही कारणले फस्यो होला भन्ने उहाँहरूले नसोचिकन जे पाए त्यही चाहिँ न्युज बनाएर हालिदिनु भयो। त्यही कारणले चाहिँ अहिले अलिकति मलाई चाहिँ गरी खानलाई चाहिँ अलिकति गाह्रै भएको छ।
यो विषय त निकै लामो समयसम्म लम्बियो क्या, लगभग 3-4 वर्ष अगाडिदेखि केही विषय हो मलाई जहाँसम्म लाग्छ। खास कहाँबाट सुरु भएको थियो यो विषय?
यो चाहिँ खास केही होइन, म चाहिँ अब कलाकारी फिल्डमा भएको कारणले गर्दा म चाहिँ त्यसमै व्यस्त थिएँ होइन। सामान्य एउटा लेनदेन हो, लेनदेन त जसको पनि हुन्छ बिजनेस भएपछि होइन। बकाइदा लेनदेनको कागज छ, उहाँहरूको पनि साइन छ, यताबाट पनि साइन छ होइन। म चाहिँ सिम्पल साँची बसेको भरमा यसरी फसेँ होइन। किनभने म पब्लिकको मान्छे, यसलाई बेइज्जत गर्दा पैसा आउँछ भन्ने तरिकाले उहाँहरूले सोच्नु भएको रहेछ होइन। ठिकै छ, मेरो बेइज्जत गरेर पैसा उहाँहरूले पाउनु हुन्छ भने त राम्रै हो होइन। ठिकै छ, अब मलाई जेलै हालेर उहाँहरूले पैसा पाउनुहुन्छ भने त्यो पनि ठिकै छ होइन। तर उहाँहरूले चाहिँ मेरो बदनाम गराउन खोज्नुभएको, मेरो चाहिँ त्यसमा कुनै पनि ऊ छैन। मैले मेरो हातले अहिलेसम्म उहाँ कसैको एक रुपियाँ पनि खाएको छैन होइन। मैले साँच्ची बसेको भरमा, किनभने हस्बेन्डलाई एउटा विश्वास गरेर म साँच्ची बस्दा हो, त्यति नै हो मेरो गल्ती भनेको, अरू केही पनि छैन गल्ती।
अब निकै लामो समय, लगभग 2-3 वर्ष अगाडिदेखि नै लगभग 36 लाख ठगी आरोपको कुरा पनि आए, तपाईँ जेल चलान हुनुभएका कुरा पनि आए। अहिले फेरि तपाईँको त्यो केही इन्टरभ्यू आइसकेपछि पहिला राम्रो छौन्जेल चाहिँ यो रोमाले श्रीमानलाई राम्रै भनी राम्रै माया थियो, राम्रै सद्भाव थियो, अहिले अब जब यस्तो भयो श्रीमानको साथ छोडी भन्ने कुरा पनि आएछन् कमेन्टहरूमा।
होइन, उहाँहरूले त्यो लास्टसम्म हेर्नु भएन उहाँहरूले त्यो इन्टरभ्यू होइन। मैले श्रीमानलाई नराम्रो, मलाई श्रीमानले गर्दाखेरि फसेँ भनेर भने मैले होइन, त त्यो पनि हो, उहाँले बिचरा बुझ्नु पनि भएन, मैले भनेँ होइन। तर लास्टसम्म म श्रीमानलाई यस्तो अवस्थामा पनि म साथ दिन्छु, उहाँ जेलबाट निक्लेर पनि अहिलेसम्म हाम्रो राम्रै छ, म भेटघाट गर्न पनि जान्छु भनेर उहाँहरूले लास्टसम्म चाहिँ किन हेर्नु भएन? खालि गलतलाई मात्रै होइन, राम्रो कुरालाई पनि टिप्नु पऱ्यो नि त। मैले श्रीमानले यस्तो गरे पनि मलाई यति दुःख भए पनि, अहिले मलाई त दुःख छ नि त, जे भए पनि मैले पाल्नु परेको छ, बच्चा पढाउनु परेको छ, खानु परेको छ, घर भाडा तिर्नुपर्छ। एक दिन मेरो श्रीमानले आज गर्दाखेरि म दुःखमा परेँ भने मलाई त फिल त हुन्छ नि त, म यस्तो अवस्थामा कसरी दुःख परेको बेलामा कसैले सपोर्ट पनि गर्दैन रहेछन् होइन। म 2 महिना जेल बसेँ, यत्रो पब्लिकको मान्छे एकजना मान्छे भेट्न आएन मलाई होइन, जबकि मेरो गुरु सुमन सागर जङ केसी मात्रै आउनुभयो होइन। यत्रो दर्शक, यत्रो पब्लिक कमाएको मान्छे एउटा रोमा न्यौपानेलाई सपोर्ट गर्ने कोही आएन, खालि विरोधी मात्र आए। किन आए? रोमा न्यौपानेले साँच्चीकै ठगी गरेको हो कि होइन भने किन बुझ्ने कोसिस गरेनन् होइन। त्यही समयमा सलमान खान जेल पर्नु भएको थियो, तर पब्लिकको सपोर्टले मिडियाले गर्दा उहाँ एकैछिनमा बाहिर निक्लिनुभयो।
एक दिन नै पर्नु भएन भनौँ न।
अनि एकदमै दुःख लाग्यो। मैले त्यो न्युज त्यो टिभी भित्रै जेलबाटै हेरेँ क्या, हाम्रो नेपाल किन यस्तो सानो सोच भएको होला, यदि रोमा न्यौपानेले गलत गरेको हो कि होइन त्यो किन बुझ्ने कोसिस गरेनन् होला भने। अनि मैले राजेन्द्र खड्कीलाई भेटेको अदालतमा, उहाँले भन्नुभयो रोमा, मलाई हौसला दिनुभयो, रोमा दुःख परेको बेला कसैले गर्दैन, हामी आफै आँट्नुपर्छ, हामी आफै लड्नुपर्छ भन्नुभयो। त्यो कुराले मलाई एकदमै चित्त बुझ्यो र म अहिले आफै लडिरहेको छु, एक्लै लडेको छु, कोही पनि साथमा छैनन् मेरो होइन। मैले श्रीमानलाई नराम्रो भने होइन, श्रीमानलाई म अहिलेसम्म हेल्प गर्छु, माया गर्छु, म भेट्न पनि जान्छु। चाहिँ त्यो चाहिँ कुरा चाहिँ दर्शकहरूले किन बुझ्नु भएन, त्यो म अचम्ममा परेर चाहिँ के
खासमा के कुरा हो? जस्तो पहिला पनि तपाईँ जेल चलान भएका कुरा बिचमा छुटेर फेरि तपाईँको आफ्नै फेरि स्टारडम फेरि आइसकेको थियो, तपाईँ जुन हिसाबमा चर्चामा हुनुहुन्थ्यो पहिला फेरि चर्चामा आइसक्नु भएको थियो, कार्यक्रमहरूमा भ्याइ नभ्याइ नै थियो, देश विदेशमा गइराख्नुहुन्थ्यो, फेरि ठ्याक्कै अहिले फेरि त्यही विषयमा फेरि तपाईँका नामहरू मुछिए होइन, खास के हो?
होइन। पहिला म जेल परेको थिइनँ, जेल चाहिँ पर्ने भनेर अब श्रीमान श्रीमती दुवैजनाको चाहिँ भनौँ न मेलमिलाप भएको कारणले दुईजनै चाहिँ जेल पर्नुपर्छ भन्ने थियो। तर म कुरा चाहिँ आएको रोमा न्यौपानेलाई जेल हाल्ने भनेर आएको थियो होइन।
त्यो बेलामा कुरा चाहिँ आएको थियो नि त होइन,
तर मलाई चाहिँ फरारमा राखेको रहेछ होइन। म प्रोग्राम गर्दा गर्दै आएर चाहिँ मलाई सोधपुछको लगियो होइन। तर म जेल बसेर मलाई कुनै गुनासो छैन होइन। जेल बसेर धेरै कुराहरू सिक्ने मौका पाएँ, 365जना महिलाहरूको आँसु देख्न पाएँ होइन। रोमा न्यौपानेले त केही पनि गराएर रहेछ होइन। जब एउटा फोन उठाएको भरमा मान्छेहरू जेल पराएर छन्, जेल पर्दैमा मान्छेको जिन्दगी सिद्धिन्छ भन्ने चाहिँ मेरो छैन।
खराब मान्छे नै पर्छ भन्ने पनि छैन।
अपराधी भनौँ न, अब जेल पर्ने मान्छे सबै अपराधी हुँदैनन् होइन, फसेर फसाएर पनि पसेको हुन्छ। तर मैले यो कुरा त्यही त अहिले भर्खरै म जेल पसेर चाहिँ अहिले 4-5 महिना त भयो म बाहिर निक्लेको होइन। मलाई कुनै गुनासो छैन। अहिले फेरि मिडियाहरूले चाहिँ रोमा न्यौपानेको इन्टरभ्यू लिन भनेर बोलाउनुहुन्छ, म गइदिन्छु। म किनभने प्रोग्राममा पनि म स्टेजमा दर्शकको फेस टु फेस हुन्छु, मिडियाको फेस टु फेस हुन्छु। यदि मैले गल्ती गरेको छ भने म लुकेर हिँड्थेँ, भागेर हिँड्थेँ। आज रोमा न्यौपानेले 36 लाख कमाएको भए काठमाडौंमा बिल्डिङ बनाउँथ्यो होला, गाडी लिएर हिँड्थ्यो होला होइन। 4-5 हजारको लागि म एउटा खुट्टाले दुःख गरेर हिँड्ने नै थिइनँ नि रोमा न्यौपानेले ठगेको भए। सबैजना अनुसन्धानले पनि हेरिसक्नुभयो रोमा न्यौपानेसँग एक रुपियाँ पनि छैन होइन। तर पनि रोमा न्यौपानेलाई जेल हाल्नुहुन्छ भने it's okay, कोही केही छैन। मैले हिजो सरकारले सम्मान गर्दाखेरि एउटा राष्ट्रको गहना राष्ट्रको सम्पत्ति भन्ने, आज त्यही रोमा न्यौपाने जेल पर्दाखेरि सरकारले एउटा सोधीपुछी पनि गर्नु भएन र कुनै दर्शकहरूले कुनै भनौँ न सपोर्ट कुनै काहीँबाट पनि मैले पाइनँ। एकदमै दुःख लाग्छ कि यो कुराहरू सुन्दा चाहिँ मलाई।
खास त्यो विषयमा के भइराखेको छ अहिले? अब जस्तो तपाईँ त छुटिसक्नु भएको छ होइन, अब तपाईँको श्रीमान चाहिँ कारागारमै हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ। खास त्यो विषयमा के भइरहेछ, कसरी चाहिँ अहिले नयाँ नयाँ कुराहरू चाहिँ भइराखेको छ त्यो विषयमा?
होइन, उहाँको त फैसला भइसकेको होइन, मेरो भएको छैन होइन। अब जिल्लामा चाहिँ सकिएको हो, अब पुनरावेदन जिल्लाबाट फैसला आएपछि पुनरावेदन जाने हो। जबसम्म अब त्यही त, अब ठिकै छ, दोषी नै ठहरे पनि हुनसक्छ, मेरो पनि दोष साक्षी बसेको कारणले म दोषी भएँ होला होइन।
श्रीमानसँग साक्षी बस्नु भएको हो या के हो?
होइन, उहाँहरूले लेनदेनको कागजमा म साक्षी बस्दा हो, उहाँहरूले लेनदेनको कागज गरेको ठाउँमा म साक्षीमा चाहिँ रोमा न्यौपाने बस्दा हो। मैले त्यति श्रीमानले एउटा त्यति बिन्ती गर्दा म किन, उहाँले नै बनाउनु भयो मलाई काठमाडौँ ल्याएर राम्रो मान्छे बनाउनु भयो, चिनाउनु भयो, अनि उहाँको लागि मैले त्यति गरिनँ भने के श्रीमती भयो, के सपोर्ट भयो भनेर मैले उहाँले काम गरेको राम्रै राम्रै काम हो, तर बिचमा एक दुईजना मान्छेले फसाएको मात्रै हो उहाँलाई। उहाँ ब्याडम्यान होइन, उहाँ राम्रै मान्छे हो, नत्र ब्याडम्यान भएको भए आज एउटा अशक्त महिलालाई सपोर्ट गरेर 11-12 वर्षसम्म चाहिँ हाम्रो लाइफ राम्रैसँग चल्छ भने त्यो मान्छे खराब होइन होइन, त्यो फसाउने मान्छेहरू खराब हो।
पक्कै पनि तपाईँहरू दुईजनाको जोडी एउटा उदाहरणीय जोडीको रूपमा चिनिन्थ्यो कुनै समय, अब पनि राम्रो होस् तपाईँहरूको होइन जीवनमा। ठ्याक्कै उहाँलाई चाहिँ के निर्णय भइसकेको उहाँको विषयमा चाहिँ?
उहाँको चाहिँ त्यही हो, 2 वर्ष जेल चाहिँ सिद्धिसक्यो, अब पैसाको बसिरहनु भएको छ बिगोको होइन। ठिकै छ, अब बस्नुहुन्छ उहाँले, बसेपछि धेरै कुराहरू सिकेर आउनुहुन्छ बाहिर।
जेलभित्रै हुनुहुन्छ
जेलभित्रै हुनुहुन्छ। त्यही त, बाहिर निक्लेपछि उहाँले देशको लागि र म जस्तो रोमा न्यौपानेको लागि, म जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै राम्रो काम गर्नुहुन्छ होइन। पहिला पनि त्यस्तै मलाई मात्रै होइन, अरू धेरैजनालाई हेल्प गर्ने मान्छे हो होइन। अब भनौँ न, अब सुखपछि दुःख, दुःखपछि सुख अवश्य आउँछ, सुख दुःख घाम छाया हो। अब अहिले दुःख गऱ्यो भने पछि सुख आउँछ भन्ने चाहना अहिले उहाँ कैद काटिरहनु भएको छ।
तपाईँबाट चाहिँ के पहल भइराखेको छ उहाँको लागि? अब तपाईँले के आफू चाहिँ अहिले बाहिर हुनुहुन्छ हुन त होइन, के भइराखेको छ तपाईँको तर्फबाट, कसरी चाहिँ तपाईँले यो कुरालाई लिइराख्नु भएको छ?
होइन, अब उहाँको त फैसला भइसकेको होइन, मैले केही पनि गर्न सक्दिनँ होइन। गएर भेट्ने अब अलिअलि भेटघाट मात्रै हो हामीसँग त।
त्यो इन्टरभ्यूको मुनि, कुराकानीको मुनि रोमा न्यौपानेले अहिले चाहिँ साथ छोडिसकी, डिभोर्स लिइसकी भन्ने कुरा पनि आएछ। कमेन्टहरू सरसर्ती हेर्दाखेरि केही कमेन्टहरू त्यो पनि भेटिएको छ, खास के हो?
त्यो त होइन, अर्को म जस्तो कलाकारहरूको डिभोर्स भएको कारणले मलाई लेखेको होला, हुनसक्छ। मेरो न्युज आउँदाखेरि उसलाई लेख्ने, उसको न्युज आउँदा मलाई लेख्ने, त्यो हुनसक्छ। तर डिभोर्स नेभर, म कहिले पनि गर्दिनँ। उसलाई दुःख परेको बेला मैले साथ छोडेँ भने त्यो साथ के साथ हो र होइन। म छोड्दिनँ होइन। अब हामी आजीवन भनौँ न सधैँभरिको लागि चाहिँ हस्बेन्ड वाइफ हो, किनभने मलाई दुःख पर्दा उहाँले साथ दिनुभएको थियो, आज उहाँलाई दुःख पर्दा मैले साथ छोड्छु भन्ने त्यो मेरो उसले दिँदैन पनि होइन। त्यो डिभोर्स चाहिँ म दिन सक्दिनँ कदापि,
दुःखका कुराहरू धेरै भए, सुखका कुराहरू पनि गरौँ। देश विदेशमा अहिले पनि कार्यक्रममा, विदेशमा भन्दा नि देशमा चाहिँ हिँडिराख्नु भएको छ होला, कस्तो पाइराख्नु भएको छ दर्शक प्रतिक्रिया?
किनभने ब्याड न्युजले गर्दा मेरो विदेश कार्यक्रम अब विदेशको आयोजकसँग मसँग अलिकति घुलमिल नभएको कारणले रोमा न्यौपाने साँच्चैकै फ्रड र नराम्रो मान्छे हो कि भन्ने उहाँहरूको मनमा लागेको होला। उहाँहरूले विदेशमा अहिले मेरो कार्यक्रम छैन, नेपालमा म अहिले व्यस्तै छु, किनभने नेपालको दर्शकहरूसँग नेपालको आयोजकसँग म नजिक छु। रोमा न्यौपाने कस्तो मान्छे हो भन्ने उहाँहरूलाई थाहा हुन्छ, थाहा भएको मान्छेहरूले मलाई कार्यक्रममा बोलाउनुहुन्छ। अहिले म नेपालमा एकदम व्यस्त छु, एकदमै मजा लाग्छ आफ्नो नेपालमा गाउँ गाउँमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई होइन थुनेर बाँधेर अनि बाहिर निक्लिन नदिएको अवस्थामा भएकोहरूलाई चाहिँ मैले त्यहाँ गएर डान्स गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा हौसला प्रेरणा मिलेको छ। गाउँ गाउँमा अझ मजा लाग्छ मलाई डान्स आफ्नो कार्यक्रम गर्नलाई। नेपालमै एकदमै व्यस्त छु म अहिले।
तपाईँले भनिराख्नु भएको छ श्रीमानलाई, चिरञ्जीवी पोखरेल तपाईँको श्रीमान, उहाँलाई अरूले कसैले फसाउनु भएको भनिराख्नु भएको छ, तर कमेन्टहरूमा त्यही इन्टरभ्यूको कुरा गरिरहेको छु मैले, कमेन्टहरूमा चाहिँ ए रोमाले नै फसाएको हो भन्ने समेतका कमेन्टहरू पनि आएका छन्। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी चाहिँ एउटा
यो ओह्रालो लागेको मृगलाई जसले पनि लखेट्छ भन्ने हो होइन। अहिले नराम्रो ब्याड न्युज आएको बेला जसले पनि गाली गर्छ, त्यो गाली नै मेरो लागि आशीर्वाद हो, केही सिक्ने मौका हो होइन। ठिक छ, जसले जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ, ठिक छ। उहाँहरूको कमेन्टले मलाई अझै हौसला अझै बढी ऊ लागेको छ। जे छ श्रीमान श्रीमतीको बिच छ, बाहिरको कुरा बाहिरको मान्छेहरूलाई हामी दुईजनाको सम्बन्धको बारेमा थाहा हुँदैन होइन। रोमाले फसाएको हो कि या चिरञ्जीवीले फसाएको हो होइन, त्यो त पछि नै थाहा हुन्छ।
अहिले बाबुले चाहिँ बुवा खोज्नुहुन्छ होला होइन, कस्तो छ त्यो घर परिवारमा, कसरी गरिराख्नु भएको छ मेन्टेन?
एकदमै बुझ्ने बाबु छ। म बाबुलाई पनि लिएर जान्छु जेलमा भेट्नलाई होइन। मलाई पनि भेट्न आयो होइन। उसले सोचेको होला मेरो बाबुआमा नि जेलमा। मैले भने हेर यत्रोजना मान्छे छन्, तेरो 10 वर्षको एकदमै बुझ्ने छ, एकदम बुझ्छ।
कति वर्ष हुनुभएको छ बाबु? ए बुझ्ने भइसक्नु
घरमा सबै एक्लै पनि बस्छ होइन। म कार्यक्रममा गएको बेला अनि उसले बुझ्छ सायद, अब भेट्न पनि लान्छु म, त्यस्तो हामी राम्रै तरिकाले सम्झाउँछु म होइन। यत्रोजना मान्छे हतकडी लगाएको मान्छेहरू छन्, हेर तेरो बाबा तेरो मम्मी मात्र होइन, मम्मीहरूलाई फसाएको हो, यस्तै हो भनेर म बुझाउँछु, बुझ्छ उसले, नराम्रो त्यस्तो सोच्दैन, पढाइमा ध्यान दिन्छ उसले।
जे भए पनि बुबाको एउटा मायाको कारणले सम्झना त
हुनसक्छ बहिनीहरूको छोराछोरी बाबा आमा बाउसँग घुलमिल गर्दा उसलाई पनि मन लाग्छ होला होइन, तर त्यस्तो चाहिँ देखाउँदैन। अब म बाउको पनि आमाको पनि माया मैले दिएको छु।
त्यो कुरा छोडौँ। कतिवटा विदेश प्रोग्रामहरूमा तपाईँ गइसक्नु भएको छ?
म पहिला 17वटा देशमा भ्रमण गरेको हो होइन, जहाँ पनि राम्रै रेस्पोन्स आइरहेको थियो। बिचमा अब अलिकति यही कुराले गर्दाखेरि अलिकति नराम्रो भयो, ठिकै छ, म काम गर्दै जान्छु, एक दिन अवश्य पनि सफल हुन्छु होला होइन। लडेको मान्छेलाई यहाँ अझै लडाउन खोज्छन् यहाँको मान्छेहरू होइन, उठाएको मान्छेलाई लिएर हिँड्न खोज्छन्, लडेको मान्छेलाई त्यहीँ छोडिदिन्छन्। ठिक छ, म जानी जानी लडेको होइन, कसैले लडाएको, म एक दिन अवश्य पनि उठेर चाहिँ अब देशको नाम राख्छु चाहिँ भन्छु।
कुराकानीकै क्रममा तपाईँले भनी पनि राख्नु भएको छ, जस्तो ओह्राली लागेको मृगलाई सबैले खेद्छ भन्ने, तपाईँको एकचोटि एकताका निकै नाम थियो, त्यो बेलामा हाई हाई गर्ने पनि धेरै हुनुहुन्थ्यो। अहिले कमेन्ट गर्ने प्रायः त युट्युबहरूमा सामाजिक सञ्जालहरूमा हो त्यो नकारात्मक कमेन्ट गर्ने प्रायः होइन। तपाईँलाई नर्मल्ली कार्यक्रमहरूमा बोलाउँदाखेरि कार्यक्रममा जाँदाखेरि सायदै कमैले त्यस्तो नकारात्मक हिसाबले हेर्नुहुन्छ होला मेरो बुझाइमा।
त्यो कार्यक्रममा जाँदा त कसैले सोध्दै सोध्दैन, म आफै भनिदिन्छु स्टेजमा रोमा न्यौपानेले जेल नेल मान सम्मान अवार्ड सबै पाएको छु, यो कुराले चाहिँ मलाई अझै बढी हौसला मिलेछ, अझै धेरै सिक्ने मौका पाएको छु भनेर म स्टेजमै भनिदिन्छु। किनभने यो लुकाउने कुरा होइन, सामाजिक सञ्जालमा आइसकेको छ कुरा होइन। रोमा न्यौपाने म गलत छैन भने म किन डराउने होइन। त्यही भएर चाहिँ स्टेजमा जाँदाखेरि मलाई कसैले पनि केही भन्दैन, रोमा तिम्रो यस्तो तिमी जेल परेको यहाँ हो त्यो भन्दैन, कसैले पनि सोध्दैन। म आफ्नो पर्फर्मेन्स देखाउँछु, सबैले वाह वाह गर्नुहुन्छ, ताली बजाउनुहुन्छ, हुटिङ गर्नुहुन्छ, राम्रै रेस्पोन्स छ। सामाजिक सञ्जालमा लेख्नेले लेखिराख्छन्।
तपाईँ आफै अब कहिलेकाहीँ सोच्दाखेरि होइन, मैले यो क्षेत्रमा लागेर यो हिसाबको महिलाले होइन यत्रो प्रगति गरेर देश विदेश हिँडेर माया पाएर फेरि आज यो स्थानमा आउँदाखेरि दर्शकहरूले होइन फ्यानहरूले यो हिसाबले नकारात्मक हिसाबले बुझ्दाखेरि भन्दैन के अलिकति कहिले त्यो निराश लाग्ने त्यस्तो हुन्छ या हुँदैन?
निराश त लाग्छ, मैले कति दुःख गरेर कमाएको मेरो मान मेरो इज्जत आज यो ब्याड न्युजले गर्दाखेरि मैले यस्तो भयो। कहिलेकाहीँ बिहा नगरेको भए पनि हुने रहेछ जस्तो फिल हुन्छ क्या। किनभने अब
तपाईँलाई मैले यहाँनिर रोक्न चाहेँ, बिहा नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो भन्दाखेरि अलिकति श्रीमान प्रति चाहिँ गुनासो पनि हो कि भन्ने कुरा आउँछ क्या यसले, मैले व्यक्तिगत मेरो बुझाइ त्यही हो या होइन?
गुनासो होइन बिचरा, गुनासो चाहिँ होइन, किनभने बिहा नगरेको भए आज म होइन त्यो भनेको आज बिहा नगरेको भए म फ्री हुन्थ्यो होला, मैले कमाएको पैसा बस्थ्यो होला होइन, मेरो आफ्नो सम्पत्ति हुन्थ्यो होला।
तपाईँको त्यो भनाइको मतलब चाहिँ के हो?
मैले आखिरी मैले नगरेको काममा यसरी म मुसिएँ। मैले आजसम्म एक मुष्ट 1 लाख 2 लाख 5 लाख त दिएको छैन, 37 लाखको ठगी आरोप लगायो होइन। त्यही भएर बिहा नगरेको म फ्रिडम मम्मीहरूसँग बस्थ्यो होला, खुसी हुन्थ्यो होला। आज यति धेरै टर्चर, यति धेरै त्यही कमेन्टहरू, यति धेरै नराम्रो न्युजहरू मैले सुन्नुपर्ने थिएन होला जस्तो लाग्छ क्या। फेरि बिहा गरेर मैले यति राम्रो बच्चा पाएको छु, मेरो साथ पाएको छु, मेरो भविष्य, कुनै पनि महिलालाई आमा बन्नु एउटा सौभाग्यको कुरा हो। झन् म त एउटा अशक्त महिला होइन, आमा बन्नु धेरै ठुलो कुरो हो। एक किसिमले हेर्दा एकदमै मजा छ मेरो फ्यामिली होइन, दुःख सुख आउँछ जान्छ जस्तो लाग्छ। एक किसिमले चाहिँ राति कहिलेकाहीँ सोध्छु कति दुःख पाएँ मैले, कति गर्दा पनि एकदम निर्धक्क एउटा खुट्टाले स्वतन्त्र भएर हिँड्न पनि पाइनँ, यति दुःख गरेर देशको नाम राख्न अरूलाई हौसला दिँदाखेरि पनि मैले यत्रो दुःख पाएँ, किन होला, भगवान्ले किन मलाई यस्तो गरिरहेको भनेर सोध्छु कि कहिलेकाहीँ चाहिँ एकदम दुःख लाग्छ कहिलेकाहीँ।
विवाह गर्नु नगरेको भए भन्नुभएको थियो, त्यो कुरा चाहिँ खास के हो?
त्यही त, बिहा नगरेको भए अरू जस्तै स्वतन्त्र भएर हिँड्न सक्थेँ होइन।
त्यहाँबाट पछाडि के भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ भन्नु भन्न खोजेको मैले।
कस्तो त्यो पछाडि
विवाह नगरेको भए भन्दाखेरि मैले कुरा तपाईँको ठ्याक्क काटिहालेँ, त्यहाँबाट पछाडि तपाईँ केही भन्दै हुनुहुन्थ्यो।
त्यही त, बिहा नगरेको भए म अहिले मम्मी बाबासँग हुन्थ्यो होला होइन, आफ्नो सम्पत्ति, अब म आज देश विदेशमा स्वतन्त्र भएर घुम्थ्यो होला, कसैले मलाई नराम्रो कमेन्ट गर्दैन थियो होला, सबैले रोमा न्यौपाने वा भन्थ्यो होला, आज नराम्रो भन्दैन थियो होला जस्तो चाहिँ मलाई लाग्छ कि त्यो चाहिँ एकदमै दिक्क लागेर आउँछ। किनभने फ्यामिलीको बुढाको फ्यामिलीले पनि अलिकति सपोर्ट नगरेको देख्दा चाहिँ अलिकति दुःख लाग्छ क्या।
अहिले सपोर्ट नगर्नु भएको हो कि पहिल्यैदेखि हो?
एकदमै उहाँहरूले पहिला चाहिँ थियो रोमा न्यौपानेले अब देश विदेश घुम्दाखेरि उहाँहरूले हाई हाई थियो होइन। अहिले अब उहाँको भनौँ न मेरो श्रीमान जेलमा परेपछि उहाँहरूले पनि अलिकति बिस्तारै साथ छोड्दै गएको जस्तो चाहिँ मैले फिल गरेको छु।
अहिले सँगै हुनुहुन्न उहाँहरू?
अह, म र मेरो बच्चा मात्रै हो।
किन चाहिँ उहाँको बुझ्नुभयो होला नि त तपाईँहरूले, किन चाहिँ अब अलिकति तिरस्कार जस्तो गर्नुभएको, साथ छोडिदिनु भएको? अहिले झन् तपाईँहरूलाई झन् बढी साथ चाहिन्छ नि त।
झन् बढी साथ सपोर्ट चाहिने बेलामा अहिले उहाँहरू आफ्नै सुरमा हुनुहुन्छ। अब अलिकति हामी बच्चालाई त पढाउनुहोस्, बच्चालाई पढाइदिनुहोस् भन्दाखेरि पनि हामीसँग पैसा छैन जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर म उहाँहरूसँग रिक्वेस्ट गर्दिनँ, जस्तो सक्छु त्यस्तै मैले आफै गरिरहेको छु।
उहाँहरू पनि भेट्न जानुहुन्छ होला चिरञ्जीवीजीलाई, तपाईँको श्रीमानलाई, उहाँले चाहिँ सम्झाउनुहुन्छ होला नि त, म भित्र भए पनि।
कोही पनि त्यही त, कोही जानुहुन्न, म बाहेक कोही पनि जाँदैन उहाँलाई भेट्न। उहाँ अलिक टाढा पनि हुनुहुन्छ उहाँ धरानतिर होइन, त्यही भएर आउन ओर्न पनि समस्या हुन्छ होइन। यहीँ भएको भाइ पनि उहाँहरूलाई भेट्न जानुहुन्न, एकदमै दुःख लाग्छ कि त्यो चाहिँ।
ठिक छ, हामी अब यो दुःखको कुरा कति गरौँ नगरौँ होइन, यो तपाईँका धेरै कुराहरू आइसकेका छन्। हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँका फ्यानहरू, तपाईँलाई मन पराउने दर्शकहरू, तपाईँको यो इन्टरभ्यू हेरिराख्नु भएका तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
अब म के भन्न चाहन्छु भने अब रोमा न्यौपानेलाई बुझिदिनुहोस् होइन। रोमा न्यौपाने बाहिरबाट हेर्दा जस्तो छ भित्रबाट तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस् होइन। रोमा न्यौपानेले अहिलेसम्म गलत काम गरेको छैन, ठिकै छ, यदि गलत काम गरेछ मैले त्यही अनुसारको सजाय पनि भोग्छु, कानुनले हेरिरहेछ होइन। त्यही भएर चाहिँ रोमा न्यौपानेलाई चाहिँ भनौँ न धेरै सपोर्ट भन्दा पनि रोमा न्यौपानेको कलालाई सम्मान गरिदिनुहोस्, माया गरिदिनुहोस् र अवसर दिनुहोस् भन्न चाहन्छु।
हस्, तपाईँमा लागेका यी गलत भन्नु, गलत आरोपहरू होइन, चाँडै मुक्त हुनुहोला। तपाईँका धेरैभन्दा धेरै राम्रा प्रस्तुतिहरू दर्शकहरूले हेर्न पाउनुहोला, हामीले हेर्न पाऊँ होइन, सबैको मन मनमा तपाईँ अझ पनि बस्न सफल हुनुहोला। धेरै धेरै शुभकामना पनि रहेको छ तपाईँलाई, बधाई पनि रहेको छ र यो समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद पनि रहेको छ।
धन्यवाद फर्सी नेटवर्क हेरेर बसिरहनु भएको दर्शकहरूलाई र फर्सी नेटवर्कको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुहुन्छ मेरो मनको कुराहरू भन्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद।
Thank you so much.
Farsi network हेर्नकै लागि।